कोही पनि पात्र, कोही पनि कलाकार मेरो भाइहरू चाहिँ टाढा गएको होइन कि नेपाली चलचित्रलाई सम्हाल्नको लागि नै अगाडि बढेको जस्तो फिल भइरहेको।
अब हामी सँगै धेरै काम गऱ्यौँ, तर त्यस्तो फरक क्यारेक्टर चाहिँ मैले पहिलोचोटि देखेँ होला। एकदमै साँच्चीकै राम्रो लाग्यो।
यो रियलिस्टिक मुभी हो, आफ्नो जनरको मुभी हुन्छ र यो जनरमा I guess एउटा राम्ररी डेपिक्ट गरिएको, क्यारेक्टराइजेसन गरिएको, इन डेप्थ माइन्युट डिटेलिङ गरिएको फिल्म हो यो।
सबैभन्दा ठुलो कुरा चाहिँ केही कुरासँगको लगाव, त्यो आत्मीयता कस्तो हुँदो रहेछ भन्ने त्यो फिल चाहिँ गराएको छ फिल्मले।
यो चलचित्र शेर्पा भाषामा थियो भने हामीलाई बुझ्न गाह्रो हुन्थ्यो होला।
रमाइलो छ एकदमै। श्रीमान श्रीमतीको त्यो नोकझोक, त्यो माया पनि त छ नि होइन, नोकझोक, माया मिसेको नोकझोक, गाईको बच्चा हुँदाखेरि, बाछा बाछी हुँदाखेरि त्यो किसिमको माया एट्याच हुन्थ्यो क्या हामीलाई। त्यो आज त्यही त्यो ठाउँमा पुगे जस्तो मलाई फिल भयो।
कथावस्तु फरक छ, कल्चरल छ र दर्शकहरूलाई पनि यो फिल्म एकदमै मनपर्छ जस्तो मलाई लाग्छ।
हरेकको फिल्ममा चाहिँ एउटा एउटा पात्र हुन्छ नि, अनि हरेक आफ्नो आफ्नो काम हुन्छ। तर मलाई चाहिँ यस्तो लाग्यो कि सबै त्यो हामी सुटिङ सेटमा हुने मान्छेहरूको सबैको हार्डवर्क छ, पुरै टिमको नै छ।
खै मेकरहरूले अब लिनुहुन्छ लिनु हुँदैन थाहा छैन मलाई, तर यदि अप्रोच आयो भने अब मलाई सुट हुने त्यस्तो क्यारेक्टर पाएँ भने त अवश्य गर्छु, काम त गर्छु।
जितुजी छेउमै हुनुहुन्छ, कारसाङमा चाहिँ जितुजीको रूप कस्तो लाग्यो तपाईँलाई? थोरै नजिक।
सबैजनालाई नमस्कार छ। एकदम दिदी आइसक्यो? हजुर आइसक्यो। जितु दाइ त एकदमै फरक देखिनु भएको रहेछ, एकदम त्यो क्यारेक्टर चाहिँ गजबकै बनाउनु भएको रहेछ होइन। अब हामी सँगै धेरै काम गऱ्यौँ, तर त्यस्तो फरक क्यारेक्टर चाहिँ मैले पहिलोचोटि देखेँ होला। एकदमै साँच्चीकै राम्रो लाग्यो। अब झन् त्यो चलचित्र हेर्दै हेर्दै जाँदाखेरि अन्तिमतिर पुग्दा त झन् अचम्मै अचम्मै चेन्ज देखिनु भएको एकदम।
ओके, ओभरअल मुभी चाहिँ के कस्तो लाग्यो दिनेश सरबाट जाउँ न।
यो रियलिस्टिक मुभी हो, आफ्नो जनरको मुभी हुन्छ र यो जनरमा I guess एउटा राम्ररी डेपिक्ट गरिएको, क्यारेक्टराइजेसन गरिएको, इन डेप्थ माइन्युट डिटेलिङ गरिएको फिल्म हो यो। राम्रो छ।
राम्रो छ। दिपा म्यामलाई कस्तो लाग्यो त्यो पनि जानौँ।
एउटा कल्चर जुन कुरा हामीले सुनेका मात्रै थियौँ, आज भिजुअलबाट हेर्न पायौँ। र सबै कलाकारको जीवन्त अभिनय एकदमै मजा आयो एकपछि अर्को। र सबैभन्दा ठुलो कुरा चाहिँ केही कुरासँगको लगाव, त्यो आत्मीयता कस्तो हुँदो रहेछ भन्ने त्यो फिल चाहिँ गराएको छ फिल्मले।
सँगै हास्य कलाकारको रूपमा देख्दै आएको हजुरहरूलाई सँगै स्क्रिनमा पनि देख्यौँ होइन, हजुरले फरक अवतारमा जितु नेपाललाई देख्दाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ?
जितुले त जहिले पनि इमोसनल, हाम्रो फिल्ममा पनि इमोसनल क्यारेक्टर चाहिँ हामी जितुलाई नै दिन्थ्यौँ र रुवाउने ओर्ने पार्ट पनि जितुलाई नै दिन्थ्यौँ। त्यस कारणले गर्दा जितुले गरेको क्यारेक्टर चाहिँ एकदमै रमाइलो छ र रमाइलो पनि छ र इमोसनल त उसले गरि नै हाल्छ होइन, र फरक देखिया छ। त्यो फरक देखिनु भनेको चाहिँ एउटा कलाकारले, हास्य कलाकारको लागि चाहिँ अर्को एउटा चुनौती हो नि त, त्यो चाहिँ उसले मिट गरेको छ।
फिल्म कारसाङ चाहिँ कस्तो एक्सपेक्ट गरेर आउनु भएको थियो र कस्तो पाउनु भयो? स्पेसली फिल्म कारसाङमा चाहिँ जितु नेपाल कस्तो एक्सपेक्ट गर्नुभएको थियो हजुरहरू दुवैजना?
होइन, त्यो अपेक्षा गरे भन्दा अझ राम्रो छ चलचित्र चाहिँ। विशेष गरी अब यो चलचित्र शेर्पा भाषामा थियो भने हामीलाई बुझ्न गाह्रो हुन्थ्यो होला, त्यसलाई एकदम सजिलो गरी प्रस्तुत गरिदिनु भयो।
हो नि।
हामीले त्यसमा चाहिँ शेर्पाहरूको संस्कृति पनि जुन एउटा चाहिँ हाम्रो चाहिँ सयौँ सयौँ थुङ्गा बनेर बनेको एउटा माला हो नि त नेपाल त होइन, त्यसमध्येको एउटा शेर्पा संस्कृति हो जुन त्यो, त्यसलाई यस्तो सजिलो गरी प्रस्तुत गरिदिनु भयो होइन, त्यो हामीले त्यो हेर्न पायौँ। एकदमै गजब, हामीले जे सोचेको भन्दा चाहिँ अझ धेरै राम्रो पनि त्यसमा चाहिँ अब मर्मसहित छ क्या।
अनि त्यसपछि सिर्जना बहिनीको जुन नवनायिका हुनुहुन्छ, उहाँले नयाँ भन्ने कुरा फिलै गराइदिनु भएन हामीलाई। उहाँले एकदमै जीवन्त एक्टिङ गर्नुभएको छ। अनि यो फुच्चे, हाम्रो फुच्चे छ नि एउटा, फुच्चेले पनि एकदमै दुईजनाको एकदमै हुन्छ नि जोडी एकदमै राम्रो लागेको थियो।
भाइ मैले के कुरा
दुईजनाको जो मिठास, एक्टिङको मिठासले नै हो फिल्म तान्ने भने चाहिँ होइन। सबैजनाको एक्टिङ एकदमै राम्रो छ। सिर्जना बहिनीको राम्रो छ, दियाले पनि त्यस्तै गरेर हँसाउनु भएको छ। दिया र जितुको जोडी त एकदम पर्फेक्टै छ।
कस्तो हुँदो रहेछ नोकझोक, कस्तो रहेछ मान्छेमा झगडा नोकझोक?
रमाइलो छ एकदमै। श्रीमान श्रीमतीको त्यो नोकझोक, त्यो माया पनि त छ नि होइन, नोकझोक, माया मिसेको नोकझोक एकदमै रमाइलो छ। दाइ
नोकझोक अझै हेर्न पुगेकै थिएन। अर्को फिल्ममा पनि अझ फेरि उहाँहरूलाई चाहिँ डिमान्ड आउँछ जस्तो देखिन्छ त्यहाँनिर।
कारसाङ 2।
अडियन्सलाई के भन्नुहुन्छ अब यो फिल्मलाई लिएर चाहिँ?
हजुर, कसलाई?
अडियन्सलाई।
ए।
अडियन्सलाई त अब म त्यही भन्छु, एउटा वेस्टर्न शेर्पा कल्चर भनेर जुन दिनुभएको थियो, हाम्रो सबै जात जातिका हौँ हामी र त्यो एउटा कल्चर चाहिँ देखाउनु भएको छ फिल्ममा, त्यो पनि एउटा चुनौती हो नि त। त्यही पनि उहाँहरूले देखाउनु भएको छ भनेपछि हामीले त हाँसी खुसी यस्तो चलचित्रलाई एक्सेप्ट गर्नुपर्छ र यस्तो खालको कल्चरहरू सबै देशदेखि विदेशसम्म पुर्याउनुपर्छ, मलाई त्यस्तो लाग्यो। र यस्तो पनि हुँदो रहेछ भन्ने खालको चाहिँ मलाई त दाइ, म दाइ र किरण दाइसँग नजिकै बसेर दाइ यस्तो पनि हुँदो रहेछ है, यस्तो पनि हुँदो रहेछ है भनेर सोधिरहेको थिएँ क्या। मलाई एकदमै यो बुझ्न पाएँ मैले, यो कल्चर मैले बुझ्न पाएँ, हाम्रो देशको कुराहरू मैले बुझ्न पाएँ जस्तो फिल भयो।
के के कुराले चाहिँ सक बनायो, जस्तै के के कुरा चाहिँ नयाँ पाउनु भयो तपाईँले शेर्पा कल्चर?
एक त त्यो कार्साङ भन्नेको शब्द नै मैले कोही व्यक्तिको नाम भनेर सोचेको थिएँ होइन, मान्छेको नाम सोचेको थिएँ। अब सबै कुरा खोल्न त मिल्दैन यहाँ, तर त्यो किसिमको प्रगाढ माया देख्न पाइयो नि त फिल्ममा। त्यो माया वास्तवमा हामी पनि सानो सानो बालबच्चा, हामी पनि सानो हुँदाखेरि घरमा बाख्रा हुँदाखेरि, गाईको बच्चा हुँदाखेरि, बाछा बाछी हुँदाखेरि त्यो किसिमको माया एट्याच हुन्थ्यो क्या हामीलाई। त्यो आज त्यही त्यो ठाउँमा पुगे जस्तो मलाई फिल भयो।
सँगै सहकार्य गरिरहँदा अब हुन्छ नि सङ्घर्ष सँगै गरेको व्यक्ति होइन, कहिले सोच्नु भएको थियो जितु नेपालले अनि केदार सरले अब सिङ्गो फिल्म धान्न सक्छ एकचोटि भन्ने खालको कुराहरू होइन?
धान्न सक्छ अरे नै हामी सबैजना एउटै भएको थियौँ होइन। त्यस कारणले गर्दाखेरि उहाँ आफ्नो तरिकाले जिरे खोर्सानी गरिरहनु भएको थियो, उहाँहरूले मेरी बात गर्नुभएको थियो, हामीले तितो सत्य गरिरहेको थियौँ। त्यही धान्ने धान्ने मान्छे व्यक्तिहरूलाई लिएर त ए यस्तो पनि गर्न सकिँदो रहेछ, यसरी गोल पनि हान्न सकिँदो रहेछ भनेर एकजुट भएको थियौँ नि त। अब एक्लै एक्लै गर्न नसक्ने भन्ने त कुरै छैन, प्रुभ गरिसक्यो जितुले।
कस्तो लाग्दो रहेछ दिदी, जस्तै सँगै सहकार्य गरेका व्यक्तिले सिङ्गो फिल्म नै काँधमा बोकेर अनि दर्शकहरूलाई मनोरञ्जन दिइराख्दाखेरि चाहिँ कस्तो फिल हुन्छ?
विजयी भएको फिल हुँदो रहेछ, आफू पनि विजयी भएको फिल भयो, एकदमै विजय आफूलाई नै म त एकदमै आफैले जितेको फिल भइरहेछ क्या। मेरो कोही पनि पात्र, कोही पनि कलाकार, मेरो भाइहरू चाहिँ टाढा गएको होइन कि नेपाली चलचित्रलाई सम्हाल्नको लागि नै अगाडि बढेको जस्तो फिल भइरहेछ।
भन्दाखेरि चाहिँ जितुको सफलतामा दीपक दिपा खुसी छैन अनि दीपक दिपाको सफलतामा जितु खुसी छैन भन्ने कुराहरू छ, तर एकअर्का एकदमै आफ्नो आफ्नो सफलतामा खुसी देखिरहेको छ।
होइन, एकदमै खुसी छौँ। वास्तवमा मैले भन्नुभन्दा पनि जितुकै मुखबाट यो कुरा सुनौँ होइन, किनभने जितुलाई हामी कति माया गर्छौँ।
अब नि यो यही माया त यी देखिरहेका छैन होइन। दिदी आउनुभयो, फिल्म हेर्नुभयो, दाईहरू आउनुभयो, केदार सबै आउनुभयो। म सबभन्दा ठुलो माया यही नै हो। यो त पर्दामा सिनेमा खेल्ने भने त छुट्टै खेले पनि।
दिपालाई एक दिन बोलाएर चाहिँ 3 घन्टा जति यही विषयमा प्रश्न सोध्नु न। अहिले फिल्मको मात्रै कुरा गर्नु
केही भन्न चाहनुहुन्छ उहाँलाई यही मुभी रिलेटेड कि?
किरण दाईलाई फिल्म कस्तो लाग्यो दादा? हजुर भनिदिन्छु अब यहाँ सोधेन
होइन, अब यस्तो हो, त्यो टाढा गयो छुट्टियो भन्ने कुरामा चाहिँ म बिलिभ गर्दिनँ। नेपाली चलचित्रलाई अगाडि बढाउनको लागि उहाँहरू पनि अगाडि बढिरहनु भएको छ, त्यसरी चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो। अब किरण दाईको प्रतिक्रिया लिउँ त ल।
हजुर
सिद्धियो, उहाँको सिद्धियो। मलाई चाहिँ छोटो सोध्नुहोस् है। समग्र रूपबाट कार्साङ सबै परिवारलाई धेरै धेरै धन्यवाद दिन्छु। मेरो प्यारो भाइ आज जेरे खोर्सानी मेरो भान्जाको रोल खेलेर चाहिँ अगाडि हिँडेको मान्छे आज ठुलो पर्दाको फिल्ममा नायकको रूप भूमिकामा देख्न पाइयो।
Thank you दाई।
सबभन्दा बढी खुसी त म छँदैछु। त्यसमाथि पनि उसलाई दिएको जुन कार्साङको भूमिकामा एकदमै सहज तरिकाले अत्यन्तै राम्रो नेचुरल एक्टिङ गरेको छैन है तिमीले, नेचुरल एक्टिङ गरेको छ। र जुन एनिमलप्रतिको जुन प्रेम, त्यो कथा अलिकति धेरै वर्ष अगाडि दसैँमा खसी काट्दाखेरि म पनि रोएको छु, यसले नकाटो है भनेर म नि रोएको छु।
हो हो,
त्यो मलाई फ्ल्यासब्याक धेरै वर्ष अगाडिको मैले भनिरहेको छु, यो 35-40 वर्ष अगाडि म बिहा नगर्नुभन्दा अगाडि बच्चा हुँदाखेरिको अगाडिको फ्ल्यासब्याकमा मलाई लग्यो। यो कल्चरको, यो समुदायको कल्चरको यो कथाले एकदमै बढी छोयो। दुई चार ठाउँमा डायलग डेलिभरी पनि पारिदियो, त्यो पनि झसङ्ग इनर्जी दियो झन्, त्यो मलाई त्यो यार्चाको माखा जस्तो बनाइदियो मलाई डायलगले। अत्यन्तै राम्रो। दयाङ भाइको, हाम्रो बुद्धिको, अरू त्यो बहिनीहरूको, अरू दुई तिनजनाको मलाई नाम आएन। अनि यसले त आगै हाल्यो नि, यसको भविष्य एकदमै राम्रो छ यो भाइको।
यसको एकदमै
समग्र रूपबाट कार्साङले मलाई मन छोयो, दर्शकहरूलाई पनि छुन्छ।
ओके
यसले यो मात्रै होइन, मेरो विचारले प्रोड्युसर पक्षलाई के चाहन्छु भने भोलि यो एनिमल सम्बन्धी भएको कारणले अन्तर्राष्ट्रिय अवार्ड जित्न सक्ने सम्भावना पनि बढी छ।
Thank you so much दाइ, thank you दाइ।
okay दिदी, thank you.
हस्, thank you, thank you.
धन्यवाद।
यो फोटो चाहिँ हामीलाई चाहिन्छ है।
अब पुग्यो।
फिल्म कार्साङका तीन मुख्य कलाकारहरू हुनुहुन्छ हामीसँग। हामीले भर्खरै प्रिमियरमा फिल्म पनि हेरिसक्यौँ। कस्तो लाग्यो समग्रमा यहाँहरू तिनैजनालाई फिल्म कस्तो लाग्यो?
मलाई त एकदमै रमाइलो भयो, म त दर्शक भएर हेरेँ होइन। त्यहाँ मेरो फिल्म भनेर चाहिँ मैले हेरिनँ, त्यो पाइनँ पनि, म चाहिँ पाइनँ, त्यहाँ पछि नै पाएँ। एकदमै रमाइलो भयो, अब इमोसनल भएर निस्केँ म आफै पनि।
यता जितु दाईलाई सोधौँ न, कस्तो लाग्यो जितु दाई हजुरलाई फरक भूमिकामा अनि काम गर्नुभएको छ, कस्तो लाग्यो?
मलाई रमाइलो लाग्यो। मलाई अलिकति पचाउने हो कि नपचाउने हो, कहाँ एक्टिङ जर्क हुन्छ कि भन्ने मलाई लागेको थियो, किनभने मैले यो प्रकारको भूमिका खेलेको थिइनँ। तर अब हलमा हेर्दा सबैले इन्जोय गर्नुभयो, सबैजना हाँस्नुपर्ने ठाउँमा हाँस्नु पनि भयो, इमोसन भएको ठाउँमा इमोसनल पनि हुनुभयो। त्यसले समग्र अब मेरोभन्दा पनि सिर्जनाजी भयो, अब यो बाबु सोहन भइहाल्यो, दयाजीको त्यस्तै, बुद्धिजी, समग्र कलाकारहरूको एक्टिङ एकदम राम्रो छ। कथावस्तु फरक छ, कल्चरल छ र दर्शकहरूलाई पनि यो फिल्म एकदमै मनपर्छ जस्तो मलाई लाग्छ। र एकदमै पछि जुन हाफ टाइम पछि त एउटा इमोसनले पक्रेपछि अनि एकदमै दर्शकहरूलाई बाँधेको छ। अब हेरौँ, अब हामीलाई त डाइरेक्टरले दिएको भूमिका अनुसार होइन, लेखकले लेखेको पात्र अनुसार अभिनय गरेको हो। अब कतिको सुट भएको छौँ, कतिको गरेका छौँ भन्ने सबै जिम्मा त हजुरहरूको हो नि। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो ल भन्नुहोस् त?
हामीलाई एकदमै राम्रो लाग्यो। बाबुलाई सोध्न मन लाग्यो, बाबुलाई कस्तो लाग्यो आफ्नो काम आफूले हेर्दै गर्दा र मम्मीको काम कस्तो लाग्यो, जितुजीको काम कस्तो लाग्यो, कस्तो लाग्यो?
हो ल,
अब सबैको राम्रो लाग्यो र यो फिल्म हेर्दा चाहिँ मलाई हाम्रो त्यतिखेरको सुटिङको चाहिँ याद आयो, जब हरेकको फिल्ममा चाहिँ एउटा एउटा पात्र हुन्छ नि, अनि हरेक आफ्नो आफ्नो काम हुन्छ। तर मलाई चाहिँ यस्तो लाग्यो कि सबै त्यो हामी सुटिङ सेटमा हुने मान्छेहरूको सबैको हार्डवर्क छ, पुरै टिमको नै छ। अनि त्यसरी नै सबैजनाले मिलेर गर्नुभएको थियो, धेरै राम्रो लाग्यो है आफैले हेर्दा नि। अनि त्यसरी हजुरहरूले हेरिदिनु होला, पुस 26 गतेदेखि आउँदैछ, हल हलमा गएर हेरिदिनु होला।
फिल्म हेर्दै गर्दाखेरि चाहिँ सुटिङको पलहरू याद आयो भनेर भन्नुभएको छ नि, के चाहिँ एकदम स्पेसली केही छ अब सेयर गर्न मिल्ने अडियन्सलाई?
उसँग साँच्चीकै साँच्चीकै कारखाना चाहिँ उसँग यस्तो मिलेको नि पछि त ऊ जता जता त्यतै जान्थ्यो क्या, सँगसँगै जान्थ्यो।
धन्न लिएर त आएन काठमाडौँ
यसले झनै लिएर आएन, बिचरा छोडेर आउँदाखेरि अलिक गाह्रो पनि भएको थियो है।
हो र?
ऊसँगै बस्ने, यसो घाँस लिएर जाने, फुटफुट गर्ने, सँगै दोस्ती भएको थियो।
अनि उसले पिटाइ चाहिँ त्यो साँच्चीकै खाएको हो।
कस्तो हुँदो रहेछ मामुको पिटाइ साँच्चीकै खाने?
उसलाई सबैभन्दा धेरै पिटाइ खायो उसले, उसको गाला पुरै रातो, कान रातो भइरहेको थियो होइन। म त त्यो याद आयो क्या त्यो।
रियलमा धेरै मामुको कुटाइ खानु भएको छ कि रिलमा? जस्तै फिल्मको सुटिङमा धेरै मामुको कुटाइ खानुभयो कि रियलमा पनि खानुहुन्छ बेला बेलामा?
मैले त साँच्ची भन्दा त रिलमै धेरै खाएको छु।
के भन्न चाहनुहुन्छ त मामुलाई, किन यसरी पिट्नु
नै नै यो कारसाङमा मात्रै होइन, मैले अहिलेसम्म सिरियलहरू अरू अरूमा पनि हरेकमा धेरै जस्तो खाएकै नै हुन्छ कि।
अब बदमास रोल खेल्छ अनि पिटाइ।
अनि
बाबुको अभिनयलाई लिएर चाहिँ सिरियलमा होस् या फिल्ममा, अब हामीले देखिहाल्यौँ कारसाङमा पनि एकदमै राम्रो अभिनय गरेको छ होइन। दाइ के भन्न चाहनुहुन्छ बाबुको अभिनयलाई लिएर स्पेसली?
ऊ त अब सिरियलको हिट क्यारेक्टर हो, यस्तो राम्रो गरेको थियो उसले, हुरुरेको छोरो होइन त उकुस मुकुसमा।
हजुर
त्यो भएर अब जस्तो यसको टेलर आउँदाखेरि पनि ए ल यो हुरुरेको छोरा नि रहेछ, रमाइलो हुने भयो भनेको थिएँ। यस्तो राम्रो एक्टिङ गर्छ, नेचुरल, उसले काहीँ पनि त्यो ग्लिसिन पनि हाले होइन, रुनी सिनमा आफैले आँसु निकाले हो। हामीसँग एकदम मिलेर हामीले एकदम न्याहारिन्थ्यो पनि, अनि मम्मी पनि जानुहुन्थ्यो सुटिङमा। अनि पछि ल जानु अब तपाईँ हामीसँग भनेपछि यसलाई राति राति त्यहाँ फोन हेर्ने होइन भनेर गाली पनि गर्थेँ म। एकदमै राम्रो काम गर्छ, यस्तो स्विट छ।
अलिकति सोध्न मन लागेको कुरा मलाई बाबु स्क्रिनमा अलिकति ठुलो देखिने हो कि के हो?
त्यही त हो नि, त्यहाँ त एकदम ठुलो देखियो, यो आज अलिक सानो सानो देख्नु यसलाई।
नै यो मलाई पहिलोचोटि प्रश्न होइन, यो मलाई अरू सिरियलहरूमा पनि धेरै आइरहेको थियो। अनि जसले नि भेट्नुहुन्छ, बाबु तिमी त्यो क्यामेरामा त मोटे अलि ठुलो देखिनुहुन्छ, अहिले चाहिँ यति सानो हुनुहुन्छ नि, खै के हो अब केही लगाएको नि हुन्न।
यो पुरुषोत्तम प्रधानजीको कमाल हो। तर होइन, सुटिङ गर्दा भन्दा अलिक दुब्ला थियो है।
ओके दाइ, फिल्म कारसाङ चाहिँ अब शेर्पा कल्चर बेस बनेको मुभी हो होइन, हजुरले चाहिँ शेर्पा कल्चरबारे कतिको बुझ्नुभयो त फिल्म कारसाङ गरिरहँदाखेरि, फिल्म कारसाङमा काम गरिरहँदा?
कस्तो राम्रो कल्चर। अब त्यो आगोमा रियल नाच्नु भएको हो हाम्रो, अरू त सबै रियल झाँक्री हुन्, हाम्रो दयाजी पनि। त्यो मन्त्र पढेर आगोले नपोल्ने हुँदो रहेछ, अब त्यो कुरा प्रत्यक्ष आँखाले देखियो। अनि अब यो एउटा कल्चर यस्तो रहेछ, अनि एकदमै कल्चरल, कस्तो मिलेर बस्ने, एउटा सानो चिजलाई पनि कति मिलेर समुदायमा गर्ने भन्ने चाहिँ एकदम मलाई मन पर्यो। साह्रै खुसी लाग्यो मलाई यो कल्चरसँग यो मिसिएर फिल्म गर्न पाउँदा, त्यहाँ गएर बस्न पाउँदा। हामीलाई एकदम माया गर्नुभयो यार्सा गाउँमा, खानासाना खाइयो, एकदम रमाइलो गर्यो, मकै पोलेर खाइयो, जुगाले हामीलाई खायो, हामीले अरू कुरा खायौँ।
के फिल्मको तिनजना हिट क्यारेक्टरहरू हुनुहुन्छ, दियाजी यतै हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, तर दयाजी किन आउनु भएन फिल्मको प्रिमियरमा? उहाँले प्रमोसनमा पनि साथ नदिएको भन्ने जस्तो कुराहरू छ, के हो यो? अलिकति यता नायिकाज्यूबाटै जाउँ, खै हजुरको श्रीमान कहाँ जानुभयो?
नाइकेजी भन्दै
मेरो श्रीमान किन मलाई छोड्नु भयो त? हामी त
श्रीमान नभएर उहाँ बिचरा प्रिमियरमा एकदम ढिला आउनु।
के हो त प्रिमियरमा ढिला आउनुको रिजन श्रीमान नभएर हो या सिँगार पटारमा व्यस्त हुनुभयो?
श्रीमानलाई पर्खेँ, आउनु भएन, अनि अलिक शृङ्गार पटार भएर जानु पर्यो, राम्री भएर।
के हजुरको त डेब्यू फिल्म होइन, डेब्यू फिल्मबाट नै हजुरले कामको सर्वत्र चर्चा पाइराख्नु भएको छ। अनि अब आउने दिनमा चाहिँ कस्तो होला? त्यही माथि अब फर्स्ट मुभी नै हजुरले दया दाई, जितु दाई राम्रो कलाकारसँग राम्रो टिमसँग गर्न पाउँदाखेरि चाहिँ आफूले आफूलाई बेस कतिको फिल गर्नुहुन्छ?
मलाई एकदमै लक्की फिल लाग्छ, किनभने अब फर्स्ट मुभीमै मलाई एकदमै मनपर्ने खालको पात्रको निर्वाह गर्न पाएँ नि त, त्यो कारणले। अनि सबै टिमहरू यस्तो होनार कलाकारहरू ज्यूसँग काम गर्न पाउँदा म आफूलाई एकदमै लक्की लाग्छ र मैले पनि सक्ने काम देखाउने मौका पनि पाएँ, देखाएँ जस्तो पनि लाग्छ, काम गरेँ जस्तो पनि लाग्छ मलाई।
यो फिल्म हेरिसकेपछि चाहिँ अब हामीले सृजनाजीलाई अब अर्को फिल्ममा देख्न पाउने हो कि नपाउने हो? यो फिल्मको अभिनय देखिसकेपछि स्पेसली मेकरहरूले सृजनाजीलाई लिला या नलिला के छ हजुरको चाहिँ के लाग्यो फिल्म हेरिसकेपछि?
खै मेकरहरूले अब लिनुहुन्छ लिनु हुँदैन थाहा छैन मलाई, तर यदि अप्रोच आयो भने अब मलाई सुट हुने त्यस्तो क्यारेक्टर पाएँ भने त अवश्य गर्छु, काम त गर्छु।
के भन्न चाहनुहुन्छ अडियन्सहरूलाई कारसाङलाई लिएर?
अहिले त त्यही हो, अब चलचित्र हेर्नको लागि चाहिँ अब तपाईँहरूको हल नजिकको हलहरूमा आइसक्यो, सबैजना हेर्नुहोला, परिवार लिएर सबैजना साथीभाइ लिएर हेर्नुहोला। यो एकदमै कम्बो प्याकेज हो, यहाँ इन्टरटेन पनि पाउनुहुन्छ होइन, अनि इमोसनल पनि हुनुहुन्छ, रमाइलो पनि गर्नुहुन्छ। अब निस्किँदा सायद रुँदै पनि निस्किनु होला होइन। अर्ग्यानिक मुभी छ, सबैजनाले चाहिँ हेर्नु हुनको लागि आग्रह गर्न चाहन्छु।
के भन्छौ कान्छो कारसाङलाई लिएर?
कारसाङले लिएर त यो त फुल अब एउटा फ्यामिलीले हेर्न मिल्ने छ होइन, तर अब यो चाहिँ हाम्रो सबै टिमहरू मिलेर चाहिँ एउटा अलिकति सानो मेहनत गरेर बनाएको हामीले गरेर हो होइन।
जोडी चाहियो नि त।
त्यही भएर यसो हजुरहरू सबैजना आइदिनु होला, हेरिदिनु होला है, हाम्रो कारसाङ फिल्मलाई माया गरिदिनु होला। हजुरकै मायाको अब अपेक्षा राख्नु पर्यो है, हामीले त अब
साइडमा को हुनुहुन्छ हेर्नु त एकचोटि, को हो उहाँ भन्नु त?
यही भन्ने हो।
भन्नु पर्यो। को हो उहाँ?
उहाँ चाहिँ अब तोर्मेको साथी अनि मेरो पनि
साथी।
साथी मात्रै?
साथी, साथी भनौँ न अहिलेलाई त,
साथी मात्रै?
पछि साथीभन्दा माथि बनाउने सोच छ कि छैन?
त्यस्तो त अपेक्षा नराखौँ नराखौँ।
उहाँ लजाउनु भयो यता सोधौँ न, के छ हजुरको?
लजाइराख्नु भएको छ के छ?
तपाईँको तोर्मे साथी मात्रै हो कि के हो?
साथी मात्रै हो।
साथी मात्रै हो? लजाएर नभन्नु भएको हो कि साँच्चीकै साथी मात्रै हो?
क्लोज फ्रेन्ड भनौँ न, क्लोज फ्रेन्ड।
तोर्मेले अनि के हो घिउ I love you भनेर भन्नुभएको थियो, के छ त्यसको रिप्लाई कहिले आउँछ अनि के हो कुरा?
कुरिरा हो।
त्यो त थाहा
Oh my God! यो भयो रिलको जोडी। रियलमा चाहिँ कस्तो छ यहाँहरूको सम्बन्ध, कसरी चिन्नुहुन्छ हजुरले उहाँलाई?
अब हेर्नु पर्दा त हाम्रै त्यो हाम्रो सुटिङभन्दा अगाडि चाहिँ हामी त्यो सेटमा यस्तै सेटमा गएर अनि अलिअलि काम गर्ने गर्थ्यौँ स्क्रिप्टहरू लिएर। अनि पछि फर्स्ट सेकेन्ड दिनसम्म त बोलचाल थिएन, पछि त्यो पछि जाँदा जाँदा चाहिँ अनि ऊ क्लोज फ्रेन्ड भयो कि
I love you भनेर नै क्लोज फ्रेन्ड भएको हो कि के हो?
नखुलाउ होला।
के छ हजुरको, के छ उहाँसँग कस्तो सम्बन्ध छ? उहाँको रियल नाम के हो थाहा छ हजुरलाई? के हो भन्नु त?
सोहान थापा।
तपाईँलाई थाहा छ उहाँको रियल नाम के हो?
राशि लिम्बू।
सकाइदिउँ है। ओके, फिल्मलाई लिएर के भन्न चाहनुहुन्छ दुवैजना? तोर्मेले त भने भने हुनुहुन्छ, हजुर भन्नुहोस् के भन्न चाहनुहुन्छ फिल्मलाई लिएर?
भन। फिल्ममा धेरै राम्रो छ, अलिक इमोसनल पनि छ, अनि यही हो मेरो कमेन्ट।